पैसाकै लागि यतिसम्म पनि गर्दो रहेछ मानिसहरूले। आफ्नै छोरीलाई घरमा थुनेर ताल्चा लगाएर बन्धक बनाएको छ। केही दिन अघि यी बहिनी इन्डिया रोजगारको लागि गएको थियो र उहाँको आमाले चेलीबेटी बेचबिखन र बलात्कारको आरोपमा दुईजना व्यक्तिहरूलाई अहिले जेलमा राखिएको छ। अर्को बहिनी एउटा दुधे बच्चा बोकेर आज मिडियासम्म आएको छ, ती पनि आफ्नो श्रीमानको न्यायको लागि। यी बहिनी जुन बेचिएको भनिएको बहिनी थिइन्, उहाँले भन्नुहुन्छ मलाई बेचेको होइन, म आफै काम गर्नको लागि मलाई घरबाट टर्चर थियो, त्यसै कारणले म इन्डिया गएको हो। तर उहाँको मम्मीले उहाँको छोरीलाई बेच्यो, उहाँको छोरीमाथि अन्याय भयो, उहाँको छोरीलाई बलात्कार गरियो भन्दै झुटो आरोप लगाएको उहाँ आफै भन्नुहुन्छ। यस्तो किन गरिन् त ती आमाले इत्यादि कुराहरू आज यस भिडियोमा हामीले सोधेका छौँ, बुझेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईको मनमा के लाग्छ तल कमेन्ट बक्समा जस्ताका तस्तै लेख्न भने नबिर्सिनुहोला।
म चाहिँ यस्तै मेरो फ्यामिलीबाट धेरै टर्चर आउँथ्यो। म चाहिँ यस्तै त्यो कुटपिट गर्ने, अनि त्यसपछि अब केही काम बिग्रियो भने पनि हकार्ने।
टर्चर भन्नाले के गर्नुहुन्थ्यो?
अनि योभन्दा चाहिँ अगाडि नै म घरबाट भागेको थिएँ, जस्तै 1 वर्ष हुन आँटिसक्यो होइन। योभन्दा अगाडि नै म मेरो साथीको रुममा गएर बसेँ, साथीको रुममा। यहाँ आएपछि त मम्मीले अब एकछिन बाहिर निस्किँदा पनि ल कोसँग सुतेर आएको उस्तो भन्नुहुन्थ्यो कि। अनि मलाई पनि इन्डिया लग्नु भनेको दिदीहरूले मान्नु नै भएको थिएन। मैले जबरजस्ती गरेर मैले गरेर इन्डिया पनि लग्नुभयो। अनि इन्डियामा चाहिँ जहाँ अहिले योभन्दा अगाडि चाहिँ मेरो मम्मीलाई केही मतलब थिएन, 1 वर्ष अगाडि केही मतलब पनि थिएन। जस्तै अब इन्डियामा लगेर अब काम गरेर आफ्नो खुट्टामा उभिने भइसक्यो थाहा पाइसकेपछि चाहिँ मम्मीले बेचबिखन भनेर दाईहरूलाई केस हाल्नुभयो। त्यसको साथमा रेप केस पनि हाल्नुभएको रहेछ होइन। मम्मी यो केसमा यस्तो यस्तो केही पनि छैन, होल बडी पनि चेकअप गर्न लाग्नुभयो बर्बल महलबाट, तर पनि अब नेगेटिभ, सबै नेगेटिभ हुँदा पनि त्यो पुलिसहरूले चाहिँ के भने तिमीसँग रेप भएको छ भने। तर पछि चाहिँ मैले थाहा पाएँ होइन। मैले नर्स दिदीहरूलाई सोधेँ, दिदी साँच्चीकै मसँग रेप भएको छ हो भने दिदीहरूले होइन, पुलिसहरूले पनि तिमीलाई के गर्नेको होला, तर तिमीसँग रेप भएको छैन भन्नुभयो। अनि भनेको अँ नाइ त बेचिन्थिस्, यो लकडाउन भएर नि बचिस्, तँलाई अहिले डान्स सान्स सिकाउँथ्यो अनि पछि लगेर बेचिदिन्थ्यो, बल्ल हामीले त तँलाई बल्ल बल्ल ल्याएको, किन यस्तो भन्छस्, हामीले त अब ढलौटीबाट पनि हामीले आधी पैसा पाउँछौँ, तैँले मैले जे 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 सिकाएको छु मैले त्यही तैँले बर्बन महलमा गएर भन पनि भन्नुभएको थियो कि मम्मीले। के अरे मेरो मम्मीले चाहिँ मलाई तालचा लगाएर राखिदिनुहुन्थ्यो त हामीले हजुर ढलौटी पाउँछौँ, त्यो ढलौटी आधी हामीलाई पनि दिनुपर्छ उनीहरूले, त अन्याय भएकोलाई दिन्छ।
तालचो ल्याएर राख्नुहुन्थ्यो?
त्यसपछि हामी अब यो केस सकेपछि त जे गर्छस् त गर, अहिले चाहिँ त यहीँ बस भन्नुहुन्थ्यो कि। अनि अहिले पनि अब एकचोटि भागिसकेपछि त होइन अलिकति माया हुन्छ नि, अहिले पनि यति नै टर्चर दिने कि। अनि हिजो पनि म बल्ल बल्ल भागेर म नै मिडियामा जान्छु भनेर दिदीहरूले पनि मान्नुभएको थिएन, मम्मीले आऊ भन्नुभएको थियो। तर म चाहिँ नाइ, म मेरो मम्मीहरूले कुरा बिगारेछ, मेरो मम्मीहरूले के भन्छ झुट, सब झुट बोल्न लागेको हो, मेरो मम्मीहरूले फसाउनु लागिरहेछ, त्यही भएर म आफै मिडियामा जान्छु भनेर चाहिँ म मिडियामा आएको हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन बिष्ट। यतिखेर तपाईले देखिराख्नु भएको छ एकजना बहिनी दुधे बालक कोखमा च्याप्दै बसिराख्नु भएको छ, तर उहाँले भनिराख्नु भएको छ मलाई अन्याय भएको छ। उहाँको श्रीमान अहिले हिरासतमा हुनुहुन्छ हामीले बुझे अनुसार, तर उहाँमाथि कसरी अन्याय भयो, यो घटनाको कसरी सिर्जना भयो र उहाँ दुधे बालक च्यापेर मिडिया सामु किन आउनु पर्यो, यसको बारेमा म उहाँसँग नै बुझ्नेछु। हजुरको शुभ नाम भनिदिनुहोस् न।
सरस्वती मगर।
सरस्वती मगर भन्नुभयो होइन? हजुरको?
जेनिसा पौडेल।
जेनिसा पौडेल। आज तपाईँ एउटा बालकलाई च्यापेर यहाँसम्म आउनु भएको छ मिडिया सामु, खास तपाईँको समस्या के हो, के भएको हो, अलिकति बताइदिनुहोस् न।
के अरे अब उसको मम्मी हामी उसलाई लिएर इन्डिया गएको थियौँ, अब जबकै लागि भनेर। अब खास खास नलानु पर्ने त उसको एज सानो थियो, सानै भएर अब हामीले नलाने भनेर उसलाई कुरा गरिसकेका थियौँ हामीले। अब उसले के भन्यो भने होइन म नि जान्छु, कहिले खाना पाउँछ कहिले खाना पाउँदैन दिदी, अनि यस्तो यस्तो पनि छ, मलाई एकदम दुःख छ, घर फ्यामिलीले टर्चर गरे हो, म 2 वर्ष हुन आँट्यो म घरबाट निस्केर हिँडेको। अनि मलाई किनभने अब यहाँ मेरो साथी थियो एकजना, साथीले सबै ऊ उसको घर जाने भयो, अनि म कहाँ बस्ने के गर्ने भयो, त्यही भएर भनेर भन्यो उसले मलाई। अनि उसको समस्याहरू सुनाएपछि उसले उसको क्लबको फोटो, उसले बारको फोटो, अनि त्यसपछि बारको फोटोहरू देखायो, प्रुभ गरेपछि अनि मेरो खास उसले मलाई भनेको थियो, मेरो हस्बेन्डलाई नि भनेको होइन, मेरो बुढोलाई त उसलाई उसँग मेरो बुढो बोल्दै बोल्नुहुन्न थियो।
बाबुलाई अप्ठ्यारो।
अब हामी जस्तै इन्डिया जाने क्रम भइसकेपछि हाम्रो प्रवीण दादा हुनुहुन्छ, उहाँलाई हामीले फोन फेसबुकबाट कुरा भयो। मलाई काम एकदम चाहिरहेको थियो, किनभने मेरो त्यतिखेर आर्थिक अवस्था यति कम भइसकेको थियो कि अब घरबाट तिर्ने धरी मसँग पैसा नभएपछि म त्यहाँबाट इन्डिया जाने ऊ भएर मेरो हस्बेन्ड, म, मेरो भाइ जाने थियो खास होइन।
हजुर
पछि अनि एकजना साथी थियो, ऊ पनि त्यस्तै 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 भएर उसको सानो एउटा छोरा थियो 5 वर्षको, ऊ पनि अनि ऊ पनि आयो। उसलाई मेरो साथीको थ्रुबाट मैले भेटेँ। अनि उसले के भन्यो, मेरो बाबुआमा छैन, मलाई अब यस्तो यस्तो दुःख परेको छ, म काम गर्छु दिदी भन्यो। अब काम त यता काहीँ गर्नै पाएको छैन मैले नानी, म त इन्डिया जान आँटेको, तर तिमीलाई चाहिँ लाँदिनँ, तिम्रो हाइट सानै छ, अब एज पनि सानो होला। अनि उसले के भन्यो, होइन दिदी मसँग म बारमा पनि काम गरेको हो, म अब मसँग हरेक फोटोहरू छ भन्यो भने उसले फोटोहरू देखायो, क्लबको फोटो देखायो, बारको फोटो देखायो। अब किनभने अन्डर 18 नभइकन त कसैलाई छिर्न पनि दिँदैन, त्यही भएर त्यही सोचेर हामीले विश्वासमा मैले मेरो कारणले गरेर मेरो हस्बेन्डले लानुभएको हो।
हजुर। ए भनेपछि अहिले तपाईँको हस्बेन्ड चेलीबेटी बेचबिखनको मुद्दा लागेर अहिले हिरासतमा हुनुहुन्छ।
हजुर,
कति महिना भयो उहाँ हिरासतमा पर्नु भएको?
ऊ परेको असार 5 गते।
असार 5 गते।
हजुर
भनेपछि त्यसको कारण यो नानीलाई तपाईँले सँगसँगै आफूसँगै इन्डिया लिएर जानुभएको थियो काम गर्नको लागि, त्यही कारणले अहिले तपाईँको श्रीमानलाई त्यो आरोप लाग्यो, त्यही भएर तपाईँको श्रीमान भित्र हुनुहुन्छ।
हजुर हजुर। अब हजुर
खास तपाईँ योभन्दा पहिले पनि इन्डिया जानुहुन्थ्यो कि पहिलोचोटि हो?
म गएको लगभग योचोटि 3 इयर्स हुन आँट्यो है, 3 वर्ष हुन आँट्यो म गएको। म आउजाउ गरिरहेको हुन्छु।
के गर्नुहुन्छ त्यहाँ इन्डियामा गएर?
हाम्रो त्यो बिहेको प्रोग्राम हुन्छ, अब सिम्पल प्रोग्राम हो त्यो बिहे, जसको बिहे हुन्छ उसको प्रोग्राममा गएर स्टेज डान्स हुन्छ कि अब बिहानदेखि बेलुका हुन्छ कि त्यस्तो प्रोग्राम गर्थ्यौँ हामी।
तपाईँले काम गर्ने काम भनिदिनुहोस् न।
मैले गर्ने त त्यही हो, डान्सै हो।
डान्स गर्नुहुन्छ।
हजुर।
तपाईँ एक्लै इन्डिया जानुहुन्छ कि अथवा तपाईँको श्रीमान फ्यामिली सबैजना सँगै काम गर्ने हो?
पहिलाको चोटि अब दाईहरूसँग म गइनँ, म मेरो प्रवीण दाईहरूसँग पहिलाको वर्ष गइनँ। उहाँहरू अब भाउजूको पनि सानो छोरी अनि प्रवीण दादा सँगै जानुहुन्थ्यो, मैले उनीहरूलाई त्यसरी नै चिने हो।
हजुर।
अनि त्यसपछि अब पहिलाको वर्ष हुँदाखेरि म, मेरो बुढो अनि त्यतिखेर नानी थिएन, अनि मेरो भाइ, मेरो मम्मी, मेरो दादा पनि जानुभएको छ त्यो ठाउँमा काम गर्ने ठाउँमा होइन।
ए
अब किनकि अब काम गर्नुपर्छ, अब यस्तो ऊ छ सबै, अब काठमाडौँ बसेर खान सकिँदैन, यहाँ बसेर काम गरेर खाने कि नानीलाई खुवाउने कि आफू खाने कि के हुने हुने भएर इन्डिया जाने ऊ भयो।
हजुर
हामी इन्डिया जाँदा जाँदै उसलाई पनि लाने भएपछि हामी इन्डिया गयौँ।
हजुर।
इन्डिया जाँदाखेरि अब प्रवीण दादा मुगलिनबाट चढ्नु भएको, पोखराबाट आउँदै हुन्थ्यो, मुगलिनबाट चढेर अब
प्रवीण दादा भनेको चाहिँ को हुनुहुन्छ?
दिप्सना भाउजूको बुढा, उहाँ पनि
तपाईँको चाहिँ को पर्नुहुन्छ त्यो भनिदिनुहोस् न, हामी अरूले चिन्दैनौँ।
हाम्रो त दाइ नै हो, दाइ नै मालिक हो, चिनजानको दाइ, त्यति मात्रै।
तपाईँको दाई पर्नुहुन्छ, चिनजानको दाई, त्यति मात्रै। हजुर।
अनि त्यसरी अब उहाँले नै पैसा हालिवरिकन हामीलाई उहाँसम्म पुर्याइदिनु भयो। उहाँसम्म पुर्याएपछि अनि बोर्डर अब क्रस गर्न त गाह्रो थियो,
के भनेर जानुभएको थियो बोर्डर क्रस गर्दाखेरि?
बोर्डर क्रस गर्न त त्यही सपिङको लागि भनेर गएको थियो जान चाहिँ होइन। अनि त्यहाँ गएपछि अनि प्रोग्राम गऱ्यौँ, प्रोग्राम पनि धेरै भएन, जम्मा 3टा प्रोग्राम भयो, लकडाउन भयो। लकडाउन भएपछि अब बस्यौँ, त्यही पनि बस्यौँ, अब यताउति जुगाड लाउँदै खानेकुराहरू खायौँ। एकदमै गाह्रो भएपछि मेरो नानी नि बिरामी भयो। अनि अब हामीलाई खानेकुरा केही नभएपछि अब उताबाट सबैले पनि धेरै उ गर्न वास्ता गर्न छोडेपछि अब फेरि अनि लकडाउनमा फेरि प्रवीण दादा नि फसिरहनु भएको थियो। अनि उहाँलाई फोन गर्दा नि लकडाउनमै अब गाडी साडी आउजाउ भएन, दाइ पनि त्यतै पोखरातिरै भाउजू लिन जानुभएको थियो, भाउजू पनि आउँछु भन्नुभएको थियो।
केमा फसिराख्नु भएको थियो?
अनि भाउजू लिन जाँदा जाँदै लकडाउन भएर ठ्याक्कै बन्द भयो, सबै बन्द भएपछि अनि हामीले के सोच्यौँ भने बरु हिँड्दै जाऊँ, क्वारेन्टाइन बसे नि बसौँला भन्यो। अनि ऊ, म, मेरो बुढो, मेरो नानी, मेरो भाइ अनि दुई मेरो साथी, साथीको छोरा, हामी हिँड्दै गयौँ। हिँड्दै महाराजगञ्जबाट त्यताबाट हिँड्दै हिँड्दै अडवलिया भन्ने ठाउँ आएर बस्यौँ। 14 दिन त्यहाँ बस्दाखेरि 14 दिनको बेलुका अब हाम्रो के डिसिजन भयो भने काठमाडौँ, अब काठमाडौँ आउनलाई पनि सिफारिस चाहिने रहेछ। अनि सिफारिस दिने मेरो मान्छे कोही पनि थिएन, किनभने अब मम्मी पढेको हुनुहुन्न, बाबा मेरो हुँदै हुनुहुन्न, त्यही भएर अब सिफारिस नबन्ने हुनुको कारणले हामी सुनसरी जाने भएन। अनि मैले उसलाई चाहिँ के भनेँ भने, नानी तिमी म तिमीलाई लाँदिनँ, अब तिमीलाई म मम्मीसँग जिम्मा लगाइदिन्छु, अथवा कि त ठुटीबारी बोर्डरमा माइती नेपालमा जिम्मा लगाइदिन्छु, तिम्रो मम्मीको कन्ट्याक्ट नम्बर देऊ भन्दा उसले गइसकेपछि फर्किँदाखेरिको कुरा यो, गइसक्दाखेरि अब गएपछि लकडाउन भयो, फर्किने टाइमको कुरा हो यो।
यो जानुभन्दा पहिलेकै कुरा थियो। हजुर हजुर,
अनि त्यसरी भनेपछि ऊ त्यसको बेलुकापल्ट ऊ भाग्यो। ऊ भागेपछि मैले त्यहाँनिर अब कति टाढा खोजेँ, बाइकमा नि खोज्न गएँ, मेरो साथीहरू दौडी दौडी नि खोजेँ, उसलाई कहीँ पनि भेटेन। अनि त्यहाँबाट डाइरेक्ट निचरोल थाना भन्ने ठाउँमा गएँ म। निचरोल, हजुर, इन्डियामा हुँदा निचरोल थानामा भन्ने ठाउँमा गएर मैले के भनेँ भने मेरो मान्छे मेरो केटी यसरी यहाँबाट भागेको छ, म भोलि निस्किनु पर्ने, काठमाडौँ हुन्छ कि सुनसरी हुन्छ, म निस्किनुपर्छ, मलाई यस्तो यस्तो भयो खोजिदिनु पऱ्यो भनेको।
यो इन्डियामा पर्छ होइन?
तिमीहरू ढुक्क भएर जाऊ, तिमीहरूको 14 दिन पास भइसक्यो, तिमीहरू ढुक्क भएर जा, म अब मैले भेट्ने बित्तिकै म लगेर ठुटीबारी बोर्डरमा छोडिदिन्छु माइती नेपालको हातमा भनेर त्यसरी उ गरेको थियो। तर ब्युरोको मान्छेले मलाई के भने नि रेस्क्यु गरेर ल्याएको, तिमी यहाँबाट भाग भाग भनेको छ, मलाई फरार लगाइरहेको छ, म भागेको होइन, किनभने हामी बुढाबुढी एउटै मामा घरमा बसेको ठाउँमा मेरो भाइलाई नल्याई, मलाई नल्याई, मेरो बच्चा नल्याई, मेरो बुढो मात्रै बोकेर आएर यहाँनिर बिचमा आएर फरार भनेर हालिदिएको छ।
हजुर। अनि जस्तै अब तपाईँले इन्डिया बसेदेखि फर्किँदाका कुराहरू गरिराख्नु भएको छ, तपाईँको श्रीमानमाथि उजुरी चाहिँ कहिले पर्यो? चेलीबेटी बेचबिखनको मुद्दा दायर कहिले भयो उहाँको नाममा?
त्यो चाहिँ खासै थाहा भएन। अब 5 गते जे होस् सिभिलहरू सायद सिभिलहरू आउनुभयो बिहानै त्यही 9-10 बजीतिर आउनुभयो। अनि कोरोना टेस्ट तिमीहरू इन्डियाबाट आएको होइन भने, अनि मैले अँ भने, किनभने कोरोना टेस्ट मेरोबाट गरे, मेरो बुढोकोबाट गरेको थिएन। कोरोना टेस्ट गर्ने भने अनि मेरोबाट हो नि खास त कोरोना टेस्ट गरेको, मलाई लानु न भनेको, त तपाईँ लाँदिनँ, तपाईँको बुढालाई लिएर जान्छु भनेर भन्यो। नि लिएर जाँदा नि झुटै बोलेर लिएर गयो। अनि बिचमा अब बेलुकाखेरि 4 बजे 5 बजे पनि बुढो आउनु भएन। त्यसपछि बुझ्न जाँदा चौकीमा छ भने चौकीमा किन पसाउनु भयो भने यस्तो यस्तो पनि भनेन मलाई। त्यहाँबाट पनि उता के अरे यो मामा घर तरारादेखि तल इटरी भन्ने ठाउँमा चौकी, ठुलो चौकी छ, इटरी गएर बुझ्दाखेरि 7 बजे मेरो बुढालाई काठमाडौँ ल्याइसकेको रहेछ।
हजुर
भेट्न नि दिएन, मलाई बोल्न नि दिएन त्यतिखेर मेरो बुढोसँग। अनि त्यसपछि यहाँ ल्याएपछि मैले मेरो सिफारिस बन्न एकदम टाइम लाग्यो, मामा घरबाट सिफारिस बन्न टाइम लागेर 15 दिन ग्याप भएपछि बल्ल म यहाँ आएको थिएँ।
हजुर। म अलिकति तपाईँलाई रोक्न चाहेँ। जस्तै तपाईँले भनेअनुसार तपाईँको कुनै दोष छैन, नानी इन्डिया लिएर जानुभयो सँगै, नानी स्वतः स्फूर्त रूपमा म केही न केही गर्न चाहन्छु, मेरो घरमा पारिवारिक वातावरण राम्रो छैन, म यहाँ बस्न सक्दिनँ र म आफ्नो खुट्टा उभिन चाहन्छु भनेर तपाईँसँग इन्डिया जानुभयो।
हजुर,
तर त्यस्तो भन्ने नानीको घरबाट तपाईँको श्रीमानको नाममा चाहिँ चेलीबेटी बेचबिखनको उजुरी चाहिँ कसले दिएको रहेछ?
उसको मम्मीले भन्छ मलाई चाहिँ।
उसको मम्मीले।
हजुर,
भर्खर तपाईँले भनिराख्नु भएको थियो कि उहाँको घरमा चाहिँ मम्मी ड्याडी हुनुहुन्न भनेर।
होइन, मतलब उसले चाहिँ मलाई सुरुमा लाने बेला चाहिँ त्यस्तो भन्यो होइन, तर पछिबाट आउँदा उसको कान्छी मम्मी भनेर भन्यो मलाई।
ए त्यस्तो भनेको।
अनि उसको मम्मीसँग मैले कतिचोटि कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गर्दा मलाई एकपल्ट जेनिसासँग बोल्न दिनु, मलाई बोल्नु छ, किन त्यस्तो गर्यो त्यो नानीले, राम्ररी आएको मान्छे किन यस्तो गर्नुभयो हजुरले भन्दा मलाई उसको मम्मीले एकदम नराम्रो गाली दिनुभएको छ।
ल यतिखेर हामी नानी पनि सँगै हुनुहुन्छ, तपाईँ मात्रै नभएर दुई पक्षका कुराहरू सुन्नेछौँ। खास के भएको थियो, नानी कसरी इन्डिया जान बाध्य भयो, के के भएको थियो र अहिले मम्मीले के भन्नुहुन्छ अलिकति भनिदिनुहोस् न।
म चाहिँ यस्तै मेरो फ्यामिलीबाट धेरै टर्चर आउँथ्यो। म चाहिँ यस्तै त्यो कुटपिट गर्ने, अनि त्यसपछि अब केही काम बिग्रियो भने पनि हकार्ने कराउने, एकछिन मोबाइल चलाउन बसे पनि किन तँलाई मोबाइल चलाउनु पऱ्यो यस्तो उस्तो भन्ने।
टर्चर भन्नाले के गर्नुहुन्थ्यो?
अनि त्यसपछि अनि योभन्दा चाहिँ अगाडि नै म घरबाट भागेको थिएँ, जस्तै 1 वर्ष हुन आँटिसक्यो होइन। योभन्दा अगाडि नै म मेरो साथीको रुममा गएर बसेँ, साथीको रुममा। अनि साथी जहाँ काम गर्थ्यो म पनि त्यहीँ काम गर्थेँ। त्यसपछि साथी आफ्नो घरमा गयो। अनि पहिला सुरु मेरो साथीले दिदीहरूलाई भेटाउनु भयो। अनि त्यसपछि पछि गएर साथी गाउँ गयो आफ्नो। अनि दिदीहरूलाई भने, दिदी मेरो फ्यामिलीको यस्तो यस्तो छ, मलाई पनि इन्डिया लग्नु भनेको। दिदीहरूले मान्नु नै भएको थिएन। मैले जबरजस्ती गरेर मैले गएर इन्डिया पनि लग्नु भयो। अनि इन्डियामा चाहिँ जहाँ अहिले योभन्दा अगाडि चाहिँ मेरो मम्मीलाई केही मतलब थिएन, 1 वर्ष अगाडि केही मतलब पनि थिएन। जस्तै अब इन्डियामा लगेर अब काम गरेर आफ्नो खुट्टामा उभिने भइसक्यो थाहा पाइसकेपछि चाहिँ मम्मीले बेचबिखन भनेर दाईहरूलाई केस हाल्नुभयो। त्यसको साथमा रेप केस पनि हाल्नुभएको रहेछ होइन। रे मैले भनेको यस्तो केही पनि होइन मम्मी, फिर्ता लिनुभन्दा पनि अह फिर्ता नलिने,
मैले अलिकति बुझ्न चाहेँ नानुको बारेमा। घरबाट म माथि कुटपिट हुन्थ्यो, विभिन्न कुराहरूमा, सानो कुरामा पनि घरबाट प्रेसरहरू दिन्थे, कराउँथे भन्ने कुरा जुन नानीले भनिराख्नु भएको छ अहिले, घरबाट चाहिँ बुवाले त्यस्तो गर्नुहुन्थ्यो कि अथवा मम्मीले चाहिँ तिमीमाथि कुटपिट गर्ने?
हजुर हजुर, मम्मीले।
मम्मीले भनिसकेपछि अहिले मम्मीले नै उजुरी दिनुभएको छ।
हजुर हजुर, मम्मीले नै हाल्नुभएको।
अनि मम्मीलाई तिमीले भनेनौ कहिले ममाथि त्यस्तो हेरेसमेन्टहरू केही भएको छैन, बेचबिखन पनि गरेको होइन, म स्वतः स्फूर्त रूपमा म आफै गएको हो भन्दाखेरि चाहिँ मम्मीले के भन्नुभयो?
मैले भनेको मम्मी म आफ्नै खुसीले गएको हो, तपाईँ मेरो किन किन यसरी खोजिराख्नुहुन्छ भन्दा पनि मम्मीले भन्नुहुन्छ तँलाई हामीले सानैदेखि पालेको हो भन्नुहुन्छ। त्यसपछि मम्मी यो केसमा यस्तो यस्तो केही पनि छैन, होल बडी पनि चेकअप गर्न लाउनु भयो बर्बल महलबाट, तर पनि अब नेगेटिभ सबै नेगेटिभ हुँदा पनि त्यो पुलिसहरूले चाहिँ के भने तिमीसँग रेप भएको छ भने। तर पछि चाहिँ मैले थाहा पाएँ होइन, मैले नर्स दिदीहरूलाई सोधेँ, दिदी साँच्चीकै मसँग रेप भएको छ हो भने दिदीहरूले होइन, पुलिसहरूले पनि तिमीलाई के गरेको होला तर तिमीसँग रेप भएको छैन भन्नुभयो। अनि पछि चाहिँ मैले मम्मी यो केस फिर्ता लिइदिउँ, बिचरा सानो बच्चा छ, तपाईँले पनि मलाई सानैदेखि पालेको होला होइन भनेको। अँ नाइ तँ बेचिन्थिस्, यो लकडाउन भएर नि बचिस्, तँलाई अहिले डान्स सान्स सिकाउँथ्यो अनि पछि लगेर बेचिदिन्थ्यो, बल्ल हामीले त तँलाई बल्ल बल्ल ल्याएको, किन यस्तो भन्छस्, हामीले त अब ढलौटीबाट पनि हामीले आधी पैसा पाउँछौँ, तैँले मैले जे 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 सिकाएको छु मैले त्यही तैँले बर्बल महलमा गएर भन पनि भन्नुभएको थियो कि मम्मीले।
अब बहिनीले भनेअनुसार अहिले अब मम्मीले तिम्रो केयर गर्नु स्वाभाविकै हो, तर अलिकति मलाई के शङ्का लाग्यो भन्दाखेरि, शङ्का भन्दा पनि मेरो जिज्ञासा जुन तिमीले मम्मीसँगको कुराकानी जोड्ने क्रममा भनिरहेको छौ मलाई पालेको भनेर, खासै तिम्रो मम्मी उहाँ हुनुहुन्न, उहाँले पाल्नुभएको सानैदेखि के हो यो, अलिकति यो पनि बताइदेऊ न।
ए अब जस्तै मलाई चाहिँ होइन बच्चैमा हस्पिटलबाट ल्याएर पाल्नुभएको अरे। यो मेरो मम्मी ड्याडीहरूलाई भन्यो भने चाहिँ होइन तँलाई हामीले आफै पाएको भन्नुहुन्छ होइन। अब
अहिले कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँ?
ऊ अब चारजना दाइ छ, अनि मेरो मम्मीले चाहिँ तिमीहरू दुईजना ट्विन्स हो भन्नुहुन्छ क्या, म र मेरो भाइ छ तर हामी ट्विन्स पनि होइन, अनि अपरेसन गरेर झिकेको भन्नुहुन्छ मम्मीले त सबैलाई। तर मेरै मम्मीको आमाले पनि अब यस्तो भन्नुहुन्छ, मेरै मम्मीको आमाले पनि तिमीलाई यसरी हस्पिटलबाट ल्याएर पालेको हो भन्नुहुन्छ। अनि गल्तीहरूमा पनि बाउआमा नभएको अनाथ बच्चा भन्नुहुन्छ कि सबैले। अनि त्यो कारणले पनि म घरबाट भागेको थिएँ, टर्चर दिएर पनि म भागेको थिएँ। तर सबैले आफ्नै गाउँघरमा पनि तिमीलाई पालेको हो यहाँबाट यस्तो यस्तो भन्नुहुन्थ्यो कि।
अब तिमीलाई पाल्यो ठिक छ, सानैमा ल्याउनु भएको होला अथवा उहाँले आफैले पाउनु होला, त्यो आफ्नो ठाउँमा होला, हामीलाई पनि थाहा छैन। यो उमेर भनेको तिम्रो पढ्ने उमेर हो, उहाँले ल पाल्नुभयो अथवा आफै पाउनुभयो अरे, अहिले तिमी स्कुल पढ्छौ कि पढ्दैनौ?
अँ पढ्दिनँ, 6 क्लासबाट चाहिँ मैले पढ्न, 8 क्लासबाट यहाँ 6 पढेको, गाउँमा गएर चाहिँ 8 पढेर छोडेको।
किन छोड्नु पर्यो, किन छोड्यो?
त्यस्तै अब गाउँमा पनि के सबैले आफ्नो नमान्ने, अनि कहिले अब त्यस्तो जङ्गलतिर गएर अब केटाहरूसँग बस्यो त्यस्तो त्यस्तो भन्ने क्या। अनि गाउँबाट पनि मामा माइजूले पढाउन नमान्नु भएको, यहाँ आएपछि त मम्मीले अब एकछिन बाहिर निस्किँदा पनि ल कोसँग सुतेर आएको उस्तो भन्नुहुन्थ्यो कि। अनि पढ्न पनि गएन स्कुलभरि, अब सबैलाई थाहा थियो कि अब यस्तो उस्तो यो नानीको यसो भनेर सब थाहा थियो। अनि मलाई सब साथीहरूले भन्थ्यो तिमीले यस्तो रहेछ भनेर। अनि कोही पनि धेरै नजिक नहुने कि मसँग स्कुलमा पनि, त्यही भएर मैले स्कुल पनि पढिनँ, 8 क्लासबाट छोडिदिएको थिएँ कि।
अब बहिनीको भनाइअनुसार अब सानैदेखि मलाई विभिन्न आरोपहरू लगाउँथे मान्छेले, विभिन्न लालछनाहरू लगाउँथे, त्यसकारण मैले त्यसको फेस गर्न सकिनँ र मैले स्कुल पढ्न सकिनँ भन्ने भनिरहेको छौ।
हजुर।
अहिले पछिल्लो समय अलि ठुलो पनि भइसकेको छौ, अब धेरै पहिलेको कुरा अब त्यो 7-8 पढ्ने भन्ने कुरा अब 1-2 वर्ष कति वर्ष भयो होइन, तर अहिले आएर जुन इन्डिया गयो, इन्डिया गएर फर्केर आइसकेको छौ, अहिले फेरि उहाँसँगै जानु, उहाँसँगै आएर फर्किसक्नु, उहाँको श्रीमान जेलमा जानु, अझै दुईजना सँगै हुनु, अहिले चाहिँ कसरी भेटिरहेको छौ त तिमी नेपाल आइसकेपछि?
अस्ति मैले त उहाँहरूलाई अस्ति मात्र भेटेको, के अरे मेरो मम्मीले चाहिँ मलाई तालचा लगाएर राखिदिनु हुन्थ्यो त हामीले हजुर ढलौटी पाउँछौँ, त्यो ढलौटी आदि हामीलाई पनि दिनुपर्छ उनीहरूले, त अन्याय भएकोलाई दिन्छ।
ताल चाहिँ लगाएर राख्नुहुन्थ्यो?
त्यसपछि हामी अब यो केस सकेपछि त जे गर्छस् त गर, अहिले चाहिँ त यहीँ बस भन्नुहुन्थ्यो कि। अनि अहिले पनि अब एकचोटि भागिसकेपछि त होइन अलिकति माया हुन्छ नि, अहिले पनि यति नै टर्चर दिने कि। अनि हिजो पनि म बल्ल बल्ल भागेर म नै मिडियामा जान्छु भनेर दिदीहरूले पनि मान्नुभएको थिएन, मम्मीले आऊ भन्नुभएको थियो। तर म चाहिँ नाइ, म मेरो मम्मीहरूले कुरा बिगारेछ, मेरो मम्मीहरूले के भन्छ झुट सब झुट बोल्न लागेको हो, मेरो मम्मीहरूले फसाउनु लागिरहेछ, त्यही भएर म आफै मिडियामा जान्छु भनेर चाहिँ म मिडियामा आएको हो।
तिमीलाई थाहा छ कि छैन तिमी जस्तो छोरी चेलीबेटीहरू धेरैजना बेचिसकिएका छन्, धेरैजना त्यस्तै इन्डियामा गएर उनीहरूको जिन्दगी नर्क बनेको छ।
हजुर।
त्यो ठाउँमा गएर मेरो जिन्दगी बर्बाद हुन्छ अथवा मेरो जिन्दगीबाट मैले हात धोएर सधैँको लागि फर्किनुपर्छ भन्ने कुरा सम्भवतः तिमी सानै छौ, त्यो बुझेनौ होला। तर त्यहाँ गएर तिमीलाई के के काम गर्यौ, के भएको थियो त्यो बताइदिनु।
अनि त्यस्तै डान्स गरेको हो सबैले। अनि डान्स गर्दा गर्दा लकडाउन तिनवटा मात्रै, हामी तिनवटा पार्टीमा मात्रै गयौँ, त्यो चाहिँ आर्केस्ट्रा हो। अनि तिनवटामा गइसकेपछि के अरे लकडाउन पनि भयो, सबैजना नेपाल आउने भए, ऊ चाहिँ सुनसरी जाने रे भन्नुभयो। अनि त्यसपछि मलाई चाहिँ माइती नेपालमा लगेर छोडिदिन्छ अथवा तिम्रो मम्मीको नम्बर देऊ भनेको थियो। मलाई थाहा पनि थियो नम्बर, तर पनि मैले दिएन, किनभने मलाई घरमा चाहिँ आउन मन थिएन होइन, यति टर्चर दिनुहुन्थ्यो, यति पिट्नुहुन्थ्यो कि मलाई आफ्नो घर आउन मन थिएन, त्यही भएर भागेको थियो। अनि मम्मीलाई चाहिँ थाहा भएछ म इन्डियामा गएको छु भनेर। अनि मम्मीले चाहिँ दाइहरूलाई बेचबिखन भनेर केस हालिदिनु भएछ, सब झुटो केस हो यो चाहिँ। मेरो मम्मी
पहिले नचिनेको मान्छेसँग यसरी एक्कासी जाँदा तिमीलाई बेचिदिएको भए, साँच्चीकै त्यस्तै ठाउँमा लगेर राखिदिएको भए के गर्थ्यौ तिमी? त्यो थाहा छ तिमीलाई त्यस्तो केही हुन्छ भनेर?
मलाई त्यो थाहा छैन, तर यहीँ यस्तो के भन्छ, उनीहरू त पहिल्यैदेखि गएको रहेछ होइन इन्डिया। मलाई मेरो साथीहरूले पनि भन्थ्यो उहाँ दिदीहरू पहिल्यैदेखि गएको हो भन्थ्यो। अनि मैले पनि सोचेँ अब दिदीहरू पनि राम्रोसँग बोल्नुहुन्थ्यो मसँग होइन। र अब मैले पनि यहाँ बसेर के गर्ने, 3 दिनमा एकचोटि पनि खाना पाउँदैन थियो होइन। 3 दिनमा पानी सानी मेरो रुममा केही पनि थिएन। साथी पनि मलाई छोडेर गाउँ गयो, अनि उसलाई भेटाइदियो पहिला। अनि मैले सबै भनेँ, बल्ल उनीहरू मानेकै थिएन, मैले कति भनेँ, पछि मात्र मान्नुभयो र अनि मलाई चाहिँ इन्डिया लग्नुभएको। पछि हामी इन्डियामा पनि धेरै राम्रो गएको, बोर्डरबाट पनि राम्रोसँग गएको, उताबाट फर्किने बेला पनि राम्रो थियो। तर पछि म भागेको हो नि त,
माइती नेपालको सम्पर्कमा तिमी कसरी गएको, कहाँनिरबाट चाहिँ माइती नेपालले तिमीलाई रेस्क्यु गर्नको लागि भन्यो अथवा के को लागि समात्यो?
ठुटीबारी बोर्डरबाट चाहिँ यहाँ उताबाट चाहिँ इन्डियाकै पुलिसले समातेको थियो फर्स्टमा मलाई। अनि
तिमी किन भाग्नु परेको थियो, मेन कुरा त त्यहाँ छ।
अब दिदीहरू सुनसरी जाने रहेछ, अनि उहाँहरूको मामा घर, अनि म दिदीहरूले चाहिँ भने तिमीलाई म तिम्रै फ्यामिलीको जिम्मा लगाइदिन्छु भने। तर मलाई चाहिँ घर आउन मन थिएन, यस्तो टर्चर यस्तो पिटेको थियो। बल्ल बल्ल होइन घरबाट म कतिचोटि भागे पनि होइन, घरमा लगेर थुनिदिने पिटिदिने गर्नुहुन्थ्यो कि है। टोइलेट जाँदा पनि सँगसँगै हिँड्नुहुन्थ्यो, काहीँ भाग्छ कि काहीँ जान्छ कि भनेर जानुहुन्थ्यो। अनि पछि चाहिँ म जसरी भए पनि भागेँ कि घरबाट, योभन्दा 1 वर्ष अगाडि भागेँ। पछि गएर दिदीहरूलाई पनि भेटेँ, अनि त्यसपछि मेरो साथीले भेटाइदियो, अनि हामी इन्डिया गयौँ, राम्रै थियो। अनि त्यसपछि चाहिँ म यहाँ नेपाल आउने बेला चाहिँ म के भन्छ भागेको थिएँ कि दिदीहरूबाट, किनभने दिदीहरूले मलाई माइती नेपाल लगेर छोडिदिन्छु, तिम्रो मम्मीले पछि केही गर्नुहुन्छ भनेर। अनि म भागेँ, अनि फेरि म त्यहीँ आएर बसेँ होइन, जुन भागेको ठाउँमा थियो। अनि दिदीहरू काठमाडौँ आइसकेपछि म फेरि त्यही ठाउँमा गएर बसेँ। अनि त्यसपछि पुलिस त्यहाँकै नै इन्डियन पुलिसले मलाई समातेर नेपालीको बोर्डरसम्म लग्यो। नेपाली बोर्डरबाट पुलिस बडो महलको मान्छेहरूले ए तिमी यस्तो बेचबिखनबाट ल्याएको होइन, त्यो घरबाट नि ल्याएको होइन, मलाई चाहिँ ठुटीबारी बोर्डरबाट ल्याएको, अनि त्यहाँबाट चाहिँ बेचेको ठाउँबाट रेस्क्यु गरेर ल्याएको भन्छ कि सबैले। तर बेच्न लगेको पनि होइन, त्यस्तो रेपसेप केही पनि भएको छैन, तर सबैले रेप गरेको रे, बेच्न लगेको रे, कुटपिट गरेको रे, यस्तो यस्तो भन्नुहुन्छ कि।
भन्नुहुन्छ है। म अलिकति अब थोरै अन्तिममा उहाँसँग जोडिन चाहन्छु। जस्तै बहिनीको भनाइअनुसार तपाईँहरूको गल्ती देखिएन, तपाईँहरूले एउटा सहयोगी भावले उसलाई लिएर जानुभयो, एउटा आत्मीयता हुन्छ, एउटा मानवीयताको नाता हुन्छ, त्यही तरिकाले लिएर जानुभयो। पछिल्लो समय तपाईँको श्रीमान जेलमा परिराख्नु भएको छ, तपाईँले बुझ्नु भएन, त्यहाँ गएर भन्नु भएन, आफ्नो कुरा राख्नु भएन, यस्तो हो यदि साँच्चीकै नानी बेचिएकी भए अहिले यहाँ हुँदैन थिइन् नानी, यस्तो भनेर राख्नु भएन?
मैले ब्युरोमा राखेको मेरो कुरा कसैले सुनेन। मलाई तिमी त्यहाँ गएँ म, मेरो बुढोको दिदी अनि मेरो भाइहरू थियो।
किन के भनियो त्यहाँ तपाईँले त्यस्तो कुरा राख्दा?
म गएँ ब्युरोमा जाँदाखेरि मलाई 2 घन्टा त्यहाँ कुरायो होइन। बिहान 10 बजे गएको, 12 बजे भेट्नुभयो। 12 बजे कमला म्याम भन्ने भेट्नुभयो। उहाँले मलाई सिधै के भन्नुभयो भने मेरो दिदीहरूलाई बाहिर पठाएर तिमी भाग यहाँबाट, तिम्रो बच्चा लिएर भागिहाल भन्नुभयो होइन। अनि तर मैले के भने नि किन भाग्ने, के गल्ती छ र हाम्रो भाग्नलाई, होइन तिम्रो नाममा नि उजुरी हालेको छ, त्यही भएर तिमी भाग भने। अनि म नभाग्ने भनेर म बाहिर निस्केँ। सुन तिम्रो त्यो बाहिर भएको मान्छेलाई नभन भन्नुभयो। तर मैले भनेँ किनभने मलाई यस्तो कुराहरू मलाई लुकाउन आउँदैन, मैले त्यो भनेँ। त्यसपछि अर्कोचोटि पनि मैले उसको मम्मीसँग लास्टचोटि उसँग कन्ट्याक्ट हुनुभन्दा 4-5 दिन अगाडि उसको मम्मीलाई फोन गरेर मैले के भनेको थिएँ नि, आन्टी एकपल्ट जेन्स दिनु, मेरो यति सानो नानी छ, के गर्नुभएको, हामीले त्यस्तो केही पनि गरेको छैन उसलाई हामीले सायद त्यस्तो गरेको भए ऊ फर्किँदैन थियो होला, सायद उसलाई त्यस्तो नराम्रो भएको भए ऊ हामीसँग बस्नै मान्दैन थियो होला भनेर मैले कति भनेँ। तर उसको मम्मीले ब्युरोलाई फोन गरेर धम्काए थर्काए भनेर पछि ब्युरोको कमला म्यामले मलाई फोनमा फोन नम्बर मागेर फोन गर्दाखेरि उसले तिमीसँग बोल्ने केही आवश्यकता छैन, फोन राख भनेर मलाई त्यसरी धरी जवाफ फर्काएको छ। मेरो कुरा कसैले नै सुनेको छैन।
है। अब चाहिँ तपाईँको माग के रहेको छ? तपाईँको श्रीमान यतिखेर जेलमा हुनुहुन्छ, तपाईँले दुधे बालक बोक्दै यहाँसम्म आउनु भएको छ, तपाईँको भनाइ चाहिँ के छ अहिले, के माग छ तपाईँको?
अब त्यही हो, अब गल्ती छैन, गल्ती नभइकन अब गल्ती भएको भए सजाय दिँदा नि म केही भन्दिनँ थिएँ, गल्ती बिनै यसरी थुन्न चाहिँ पाउँदैन मान्छेलाई। त्यही हो,
तपाईँले कुनै अन्य त्यसको लागि हाम्रो गल्ती छैन, यो सत्य तथ्य छानबिन गरी पाऊँ भनेर कतै उजुरी केही दिनुभएको छ?
त्यस्तो त छैन। अब जे जे हो
केही बुझ्नु भएको छ यस्तो मिल्छ कि मिल्दैन भनेर अहिलेसम्म?
मैले त्यो त म खासै त्यो भएको छैन, बुझेको छैन मैले। जस अदालत जाँदा ओर्दा पनि अदालतभित्र हामीलाई छिर्न दिएन त्यतिखेर पनि। अब गल्ती नगरिकन पूर्वपक्ष हानेर राखेको छ उहाँहरूलाई।
पक्कै पनि तपाईँको यदि श्रीमानको गल्ती छैन भने उहाँलाई छोडिन्छ होला, छोड्छन् होला होइन? यदि गल्ती छ भने उहाँ त्यो सजायको भागीदार हुनुहुन्छ भने सजाय पनि पक्कै मिल्छ होला।
मिल्छ त्यो त।
र यदि तपाईँको गल्ती छैन भने तपाईँले पनि आफ्नो आवाजहरू राख्न सक्नुहुनेछ। तपाईँका आवाजहरू सपेट्ने ठाउँहरू पनि छन् र तपाईँले आवाज राख्यो भने तपाईँले न्याय पाउनुहुन्छ जस्तो लाग्छ। र तपाईँ दुई पक्षका हामीले कुरा मात्रै राखिदिएका हौँ, यसमा हाम्रो कुनै व्यक्तिगत विचारहरू रहेका छैनन् र दर्शकहरूले पनि त्यही तरिकाले बुझिदिनु हुनेछ कुन तरिकाले कसको गल्ती देख्नुभयो, के हुनुपर्ने हो, त्यही तल कमेन्ट बक्समा लेखिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ, यतिखेर तपाईँको श्रीमान जेलमा परेको अवस्थामा तपाईँ यहाँसम्म आउनु भएको छ, अन्तिममा के छ तपाईँको एउटा इच्छा, यस्तो भइदिएको भए हुन्थ्यो अथवा म यो गर्छु अथवा मलाई कसैले सहयोग गरिदिएको भए म पनि कानुनी पक्ष कानुनी बाटो अप्नाएर म चाहिँ न्याय दिलाउन सक्छु कि मेरो श्रीमानलाई भन्ने के छ, अन्तिममा राखिदिनु छोटकरीमा।
मेरो त्यही हो, अब गल्ती बिनै हाल्नु भएको छ होइन। उहाँहरूले सुरुमा गल्ती छानबिन गरेर प्रुफ सबैकोबाट जुटाएर हालेको भए त्यसमा केही पनि ऊ हुँदैन थियो होला, मन दुख्दैन थियो होला। अब गल्ती बिनै लगेर दुईजना दाइलाई र अब मेरो बुढालाई थुनेको छ, त्यसो चाहिँ गर्नु नहुने हो। अब पहिला गल्ती बुझिदिने, अब दुई पक्ष राखेर कुरा गरौँ भन्दा नि नमानिदिने भएको कारणले यहाँसम्म आएको म चाहिँ।
हजुरले कुरा गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो जो जतिले पनि हेरिराख्नु भएको छ, मानव अधिकारका मान्छेहरू हुनुहुन्छ होला, विभिन्न सङ्घ संस्थामा कार्यरत मान्छेहरू हुनुहुन्छ होला, यो सम्बन्धित निकायहरू हुनुहुन्छ होला, साँच्चीकै उहाँ जो दुधे बालक च्यापेर यहाँसम्म आउनु भएको छ, यदि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई न्याय दिलाउने कोसिस गरिदिनु होला। कोही कतैबाट यदि त्यो सम्बन्धित मान्छे हुनुहुन्छ भने उहाँलाई पनि ती सहयोगी हातहरू बढाइदिनु होला, उहाँलाई त्यो बाटो देखाइदिनु होला, त्यही म अनुरोध गर्न चाहन्छु। र हजुरलाई यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। Thank you.